यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको सिवानमा 5900 करोड़ रूपियाँ भन्दा अधिक लागतका विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। सिक्किमको नाथुलाबाट आज कैलाश मानसरोवर यात्रा शुरू भएको छ। कलकत्ता उच्च अदालतले पश्चिम बंगाल सरकारले सी र डी समूहका बर्खास्त कर्मचारीलाई मासिक भत्ता दिने निर्णयमाथि अन्तरिम रोक लगाएको छ। मिरिक पुलिसद्वारा क्षेत्रमा लागू औषध दुरूपयोग विरूद्ध कड़ा कार्यवाही चलाइरहेको छ। अनि Martial Art and Fitness Academy खरसाङको आयोजनामा तेस्रो इन्टर स्कूल ओपन कराते च्याम्पियनशीप 2025 आयोजना गर्ने भएको छ। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भिडियो कन्फरेन्सिङ मार्फत बिहारको सिवानमा 5900 करोड़ रूपियाँ भन्दा बढ़ी लागतका कैयौं विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। यी परियोजनाहरू शहरी विकास, सिवेज ट्रिटमेन्ट, पीएम आवास योजना, रेलवे र बिजुली क्षेत्रसित सम्बन्धित छन्। प्रधानमन्त्रीले 400 करोड़ रूपियाँ भन्दा बढ़ीको लागतमा बिहार र उत्तर प्रदेशलाई जोड्ने नयाँ वैशाली देवरिया रेलवे लाइन परियोजनालाई समर्पित गर्नुभयो र पाटलिपुत्र र गोरखपुर बीचको वन्दे भारत एक्सप्रेस ट्रेनलाई पनि झण्डा देखाउनुभयो। उहाँले पश्चिमी अफ्रिकी देश गिनी गणराज्यको लागि मडौरा प्लान्टमा निर्मित अत्याधुनिक लोकोमोटिभको एक निर्यात खेपलाई पनि झण्डा देखाएर शुभारम्भ गर्नुभयो। गंगा नदीको संरक्षण र कायाकल्पको आफ्नो प्रतिबद्धता अनुरूप श्री मोदीले नमामि गंगे परियोजना अन्तर्गत 1800 करोड़ रूपियाँ भन्दा बढ़ी लागतका 6 सिवेज ट्रिटमेन्ट प्लान्ट समर्पित गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि आन्ध्र प्रदेशको विशाखापट्टनममा आयोजित 11औं अन्तर्राष्ट्रिय योग दिवस समारोहमा सहभागी रहनुहुनेछ। यसअघि आन्ध्र प्रदेश सरकारले एक महिना लामो राज्यव्यापी योग सचेतना तथा प्रशिक्षण अभियान योग आन्ध्र 2025 को आयोजना गरेको थियो।
यो अभियानको समापन भोलि अन्तर्राष्ट्रिय योग दिवसको दिन देशकै सबैभन्दा ठूलो सार्वजनिक योग प्रदर्शनका साथ हुनेछ। यसैबीच भोलि हुने 11औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा देशको विभिन्न भागहरू लगायत दार्जीलिङ पहाड़सँगै उत्तर बंगालका विभिन्न जिल्लाहरूमा तयारी युद्ध स्तरमा चलिरहेको छ भने भोलि बिहानदेखि नै विभिन्न सरकारी, गैर सरकारी संघ संस्था लगायत विद्यालयहरूमा योगको विशेष कार्यक्रम गरिने जानकारी प्राप्त भएको छ। आकाशवाणी खरसाङका लागि मनिष कानुको यो रिपोर्ट।
भोलि अन्तर्राष्ट्रिय योग दिवस हो। यसभन्दा अघि भारतीय मिशनले आज पोखराको फेवातालमा योग सत्रको आयोजना गरेको छ। योग सत्रमा सयौंका संख्यामा मानिसहरूको सहभागिता रहेको थियो। एक पृथ्वी एक स्वास्थ्य भन्ने मूल नाराका साथ नेपालमा 75 दिने योग सत्रको उद्देश्य योगाभ्यासबाट हुने फाइदाको बारेमा जनचेतना जगाउन रहेको छ। सिक्किमको नाथुलाबाट आज कैलाश मानसरोवर यात्रा शुरू भएको छ। राज्यपाल ओम प्रकाश माथुरले 36 सदस्यीय समूहलाई यस पवित्र यात्रालाई झण्डा देखाएर प्रस्थान गराउनुभयो। यस वर्ष नाथुलाबाट तीर्थ यात्रीहरूको कुल 10 जत्था कैलाश मानसरोवर जानेछन्। प्रत्येक जत्थालाई पवित्र यात्रा पूरा गर्न 11 देखि 12 दिन लाग्नेछ। सम्पूर्ण यात्रामा डाक्टर र सरकारी अधिकारीहरू पनि उनीहरूसँगै हुनेछन्। उनीहरू प्राय बसबाट यात्रा गर्नेछन्, तर कतिपय अवसरहरूमा तीर्थयात्रीहरूले पैदल पनि यात्रा गर्नुपर्ने हुन्छ। उनीहरूले पहिले लगभग 17,000 फिटको उचाइमा कैलाश परिक्रमा गर्नेछन् र त्यसपछि 15,000 फिटको उचाइमा मानसरोवर परिक्रमा गर्नेछन्। कलकत्ता उच्च अदालतले पश्चिम बंगाल सरकारले समूह सी र डी समूहका बर्खास्त कर्मचारीलाई मासिक भत्ता दिने निर्णयमाथि अन्तरिम रोक लगाएको छ। न्यायमूर्ति अमृता सिन्हाले आज यो आदेश दिनुभएको हो। यसका साथै हाइकोर्टले राज्य सरकारको तर्फबाट जारी भत्ता दिने अधिसूचनालाई समेत हाल लागू नगर्न स्पष्ट गरेको छ भने अदालतले यस मामिलामा संलग्न सबै पक्षलाई हलफनामा दायर गर्न निर्देश दिएको छ। यो स्टे आदेश 26 सितम्बरसम्म लागू हुनेछ।
सरकारले बर्खास्त गरिएका ग्रुप सीका कर्मचारीहरूलाई मासिक 25,000 र डी समूहका कर्मचारीलाई मासिक 20,000को दरले भत्ता दिने निर्णय गरेको थियो। यो फैसला 2016को विद्यालय सेवा आयोग भर्ती प्रक्रियामा संलग्न भएका र पछि नोकरीबाट हटाइएका कर्मचारीका लागि यो निर्णय गरिएको हो। यसैबीच पश्चिम बंगालमा ममता ब्यानर्जी सरकारद्वारा बर्खास्त गैर शिक्षण कर्मीहरूलाई दिने आर्थिक सहायता योजनामा कलकत्ता हाइकोर्टको अन्तरिम रोकपछि राजनैतिक सियासीमा हलचल भएको छ। विपक्षी दलहरूले यसलाई सरकारको भ्रष्ट नीतिहरूलाई ढाकछोप गरिने प्रयास बताएको छ। अर्कोतिर सत्ताधारी तृणमूल कांग्रेसले यसलाई संवेदनशील मुख्यमन्त्रीको मानवीय पहल हो भनी ठहर गरेको छ। आरती ठकुरी, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
कुछ लोग सोचते हैं योग के लिए फ्लेक्सिबिलिटी चाहिए, लेकिन फ्लेक्सिबिलिटी तो सोच में होनी चाहिए ना। ना कोई बंधन, ना कोई बॉडी टाइप। बचपन हो या 55, व्हील चेयर हो या वर्क फ्रॉम होम, योग सबका हक है।
योग जीवन से जब जुड़ता है, एक सहज क्रिया बन जाता है, तो वो प्रतिपल उसका बेनिफिट देता रहता है।
आइए इस 21 जून हम सब हिस्सा बने अंतर्राष्ट्रीय योग दिवस का और करें स्ट्रेच एंड चिल योग के साथ।
मिरिक पुलिसद्वारा क्षेत्रमा लागू औषध दुरूपयोग विरूद्ध कड़ा कार्यवाही चलाइरहेको छ। विगत 4 दिनमा निषेधात्मक धाराहरू अन्तर्गत 30 जनालाई हिरासतमा लिएको छ। पक्राउ परेकाहरूमध्ये धेरैजसो 20 देखि 35 वर्ष भित्रका परेका छन्। मिरिक महकुमा एसडीपीओ विनोद कुमार मीना र मिरिक थाना प्रभारी सुदीप कुमार विश्वासले जानकारी दिए अनुसार दार्जीलिङ पुलिसको दैनिक कार्यवाहीले मिरिकमा लागू औषध सम्बन्धी अपराधमा कमी आएको छ, जसले गर्दा नागरिकहरूले आफ्नो समाजमा सुरक्षित र सहज महसुस गरिरहेका छन्। एसडीपीओ विनोद कुमार मीनाले मिरिकका नागरिकहरूलाई आफ्नो क्षेत्रमा भइरहेको कुनै पनि दुर्घटना वा अपराधको बारेमा जानकारी प्रदान गर्न पनि आग्रह गर्नुभयो। मंगपुको छोरो उज्जवल खरेलले 2025 को स्टारबक्स UAE राष्ट्रिय बारिस्ता च्याम्पियनशीप जित्दै ऐतिहासिक सफलता हात पारेका छन्। अब उनी लण्डनमा एनी नेदरल्याण्ड्समा हुने ग्लोबल बारिस्ता च्याम्पियनशीपमा UAE को प्रतिनिधित्व गर्दै विश्व मञ्चमा प्रतिस्पर्धा गर्न जाँदैछन्। UAE का सयौं प्रतिस्पर्धीहरूलाई पछि पार्दै उज्जवलले आफ्नो सिग्नेचर कफी ड्रिंक सनसेट विस्पररको माध्यमबाट स्वाद, कथा र भावनाको संयोजन प्रस्तुत गरे, जसले निर्णायकहरूको मन जित्यो। उनको यो उपलब्धिले UAE मा कार्यरत भारतीय समुदायलाई मात्र होइन, सम्पूर्ण दार्जीलिङ क्षेत्र र नेपाली भाषी समुदायलाई पनि गर्वको अनुभूति दिलाएको छ। मंगपू लाग्दा सिन्कोना बगान निवासी पिता गोपाल खरेल अनि माता रमानन्द छेत्रीको सुपुत्र उज्जवल खरेल हाल UAE अबुधाबीमा कुनै एउटा कम्पनीमा कार्यरत छन्। बंगालको पुरुलिया जिल्लामा हिज राति भएको भयानक सड़क दुर्घटनामा 9 जनाको मृत्यु भयो। पुरुलिया जमशेदपुर राष्ट्रिय राजमार्ग 18 मा रहेको बलरामपुर पुलिस चौकी क्षेत्रको नामसोल क्षेत्रमा यो दुर्घटना भएको हो, जहाँ एउटा बोलेरो वाहन र तीव्र गतिको ट्रेलर एक आपसमा ठोकिएका थिए। बोलेरोमा सवार 9 जना पुरुलियाबाट झारखण्ड जाँदै गरेको बताइएको छ। सोही समयमा पुरुलिया टाटा राष्ट्रिय राजमार्गमा बरमपुरबाट आउँदै गरेको ट्रकसँग बोलेरो ठोकिएको थियो। गम्भीर घाइतेहरूलाई स्थानीय स्वास्थ्य केन्द्र लगिएको पुलिसले जनाएको छ, जहाँ डाक्टरहरूले 9 जनालाई मृत घोषित गरेका छन्। Martial arts and fitness academy खरसाङको आयोजनामा तेस्रो inter school open karate championship 2025 आयोजना गर्ने भएको छ। यस विषयमा martial arts and fitness academy खरसाङको प्रतिनिधिहरूले आज पत्रकार सम्मेलन आयोजना गरेर तेस्रो inter school open karate championship 2025 अन्तर्गत स्कूल च्याम्पियनशीप 2025 आयोजना गर्ने जानकारी गराएका छन्। उक्त तेस्रो inter school open karate championship आगामी 13 र 14 सेप्टेम्बर 2025 मा खरसाङको गोथल्स मेमोरियल स्कूलमा आयोजना गरिने भएको छ भने विजेतालाई 25,000 अनि उपविजेतालाई 15,000 रूपियाँ प्रदान गरिने भएको छ। कोलकातामा सम्पन्न भइरहेको अन्डर 15 अन्डर 17 फुटबल प्रतियोगिताहरूमा खेलाड़ी चयनको लागि दार्जीलिङको लेबोङ खेल मैदानमा फुटबल शिविरको आयोजना भइरहेको छ, जसमा फुटबल खेलका प्रख्यात खेलाड़ी भास्कर गांगुली, अल्बर्टो पनि आएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको सिवानमा 5,900 करोड़ रूपियाँ भन्दा अधिक लागतका विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। सिक्किमको नाथुलाबाट आज कैलाश मानसरोवर यात्रा शुरू भएको छ। मिरिक पुलिसद्वारा क्षेत्रमा लागू औषध दुरूपयोग विरूद्ध कड़ा कार्यवाही चलाइरहेको छ।
Martial arts and fitness academy खरसाङको आयोजनामा तेस्रो inter school open karate championship 2025 आयोजना गर्ने भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ बेलुकीको 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।